प्रमाण बनाइदिएको भए पनि अहिले मैले प्रमाण त पाउँथेँ नि, मैले प्रमाण पनि पाएको छैन। मैले अहिले एउटा नागरिकता पनि पाएको छैन। मैले नागरिकता बनाइदिएको भए पनि मैले केही गरेर खान्थेँ होला, जान्थेँ होला विदेश। मैले झाडु पोछा लाएर पनि मैले बच्चा बच्ची पाल्थेँ होला। मेरो केही पनि छैन अहिले, मेरो आधार नै छैन। म के गरेर पाल्ने अब बच्चा बच्ची, के गरी पढाउने, के गरी लेखाउने। मेरो छोराछोरीलाई पनि भित्र जान दिनुहुन्थेन के। मेरो छोराछोरीले बाहिर यसरी कटोरा थापेर भात माग्थ्यो कि, भात दिँदाखेरि मलाई कस्तो हुन्थ्यो होला के। म मेरो बच्चा बच्चीलाई नआऊ नआऊ छुई हुन्छ भन्ने, पानी लिन जाँदाखेरि पनि नछौ नछौ छुई हुन्छ भन्ने। मेरो छोरी बर्खा लागिरहेछ, सुत्ने एउटा मेरो बिस्तारा पनि छैन कि, म भुइँमा त्यसै सुत्छु। मेरो बच्चा बच्ची पनि भुइँमा सुत्छन्, म पनि त्यस्तै भुइँमा सुत्छु। अनि मेरो केही पनि छैन। अनि अब म के गरेँ छोराछोरीलाई पढाउने, मैले पढाउन पनि पाएको छैन किन।
भनेपछि आफ्नो जुन चाहिँ श्रीमानको घरमा बस्दा पनि कथित तल्लो जातको भनेर खाना बाहिरै दिने, भित्र जानै नदिने त्यस्तो अवस्था, कोठा अलग्गै है।
हजुर हजुर
अब त्यसरी बस्नुभयो र अहिले चाहिँ अब यता पनि चाहिँ भाडामा बस्नुभएको रहेछ। म किन बस्नु भएन नि?
हामी बाजे बोजूले अनि भान्सा कोठामा जान दिनुहुन्न, अनि छुइन्छ भन्नुहुन्छ, अनि त्यही भएर।
हजुर। पहिलेदेखि नै यस्तो कुराहरू गरिराख्नुहुन्थ्यो? बिहे गरेको 12 वर्षसम्म तपाईँहरूको जबसम्म बच्चाहरू भयो, 3वटा नानी बाबुहरू भयो, तर तबसम्म जातको कुरा आएन।
हजुर।
अहिले तपाईँहरूसँग सम्बन्ध नराम्रो हुँदा किन आयो त?
अहिले जातको कुरा त पहिले पनि आथ्यो, नआउने होइन। अब मलाई बिहे गरेर ल्याएदेखि मलाई घरमा छिर्न पनि दिएनन्, मलाई घरमा छिर्न दिएनन्। मलाई के भन्छन् छुटो बनाइदिए। मलाई खाना पकाएर केही दिनसम्म त मलाई बाहिरैबाट दिन्थे खाना पनि, केही दिनसम्म मलाई बाहिरैबाट दिए, मैले बाहिरैबाट पनि खाएँ। मैले दुःख गरेँ त्यो घरमा, धेरै दुःख गरेँ। मैले पाइनँ, मैले केही पाएन, मैले केही पाएन।
तपाईँको केही पाउनु भएको छैन?
किनकि मैले पनि पाउनु पर्यो के, ऊ भागेर कतै गइहाल्ला, मैले छोराछोरी के पाल्ने। एउटा झाडु पोछा लाउन, लेबरी काम गर्न त नागरिकता चाहिन्छ भनेपछि मसँग केही प्रमाणै छैन। लगेर म भोलि बिहान विदेशै गएर पनि पालौँला गरेर मेरो छोराछोरीलाई यहीँ पनि केही गरेर पालौँला। अब मेरो त केही प्रमाणै छैन भनेपछि मैले के गरेर बच्चा बच्ची पाल्ने। मैले त्यो घरमा यति दुःख गरेँ नि, यति दुःख गरेँ नि, अहिले त्यो दुःख सम्झिने हो भने पनि मलाई अहिले रुने मन लाग्छ कि मैले त्यो घरमा त्यति दुःख गरेर लास्टमा मैले के पाएँ कि, अहिले मैले केही त पाएन नि। मैले अहिले यस्तो घृणा प्रमाण नै पाएन।
एउटा प्रमाण नै पाइएन।
छोराछोरीलाई राम्रोसँग मैले राखेर खुवाउन पाएको छैन भनेपछि मैले त्यो घरमा दुःख गरेर बसेको कि मेरो के काम के। हजुरले छोरीहरूसँग पनि सोध्न सक्नुहुन्छ भेदभाव कसरी। मेरो छोरीहरूलाई म एउटा उहाँको छोराले लग्नु भएर म उहाँको बुहारी भएँ के, म त लगरेँ, म त ल दमाइको छोरी भएँ के, मलाई केही फरक छैन। यिनीहरू त उहाँहरूकै त खुन हो नि। आखिर मैले छोडेर गएको भए त हेर्ने कर्तव्य त बाजे बज्यैको हुन्थ्यो। जो खाने पनि केही छैन घरमा, मैले कसरी बसेर खाने, मैले घरमा खाने पनि केही छैन, पङ्खा पनि छैन, यस्तो गर्मीमा एउटा झुल पनि छैन, बर्खा लागिसक्यो। मैले अब के गरेर छोराछोरीलाई पनि पढाउन पनि मैले सक्दैन। म अब कापी कलम किन्ने मसँग पैसा पनि हुँदैन।
अहिले यहाँ कोठामा पनि भाडामा बस्दै आउनुभएको रहेछ।
हजुर, म भाडामा
अब तलतिर सुत्नेतिर पनि तपाईँको बेड बिस्तारा केही पनि छैन त्यसरी मिलाएको।
बेड बिस्तारा केही पनि छैन, हजुरले गएर हेर्न पनि सक्नुहुन्छ।
नमस्कार, स्वागत छ मेट्रो नेपाल हेरिरहनु भएको छ, म पूर्णमान विश्वकर्मा। दर्शक महानुभाव, हामी यति बेला बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 को पिपल डाँडाबाट उपस्थित भएका छौँ। केही समय अगाडि सामाजिक सञ्जालमा एउटा विषय निकै नै चर्चामा आइरहेको छ, जुन विषय हो विवाह गरेको 12 वर्षसम्म एकजना बहिनीले सुनिता परियारले आफ्नो प्रमाण नपाएको भन्दै मिडिया सामु एउटा भिडियो अर्थात् न्युजहरू सामाजिक सञ्जालमा त्यो चर्चा आइरहेको थियो। सबैको जिज्ञासा र चासोको विषय के थियो भने कम्तीमा पनि 12 वर्षसम्म उहाँहरूबाट, रामबहादुर थापाबाट र सुनिता परियारबाट सन्तानको रूपमा एक छोरा र दुई छोरीहरू हुनुहुन्छ।
यता हेर्नु
उहाँहरू हुँदाहुँदै अहिलेसम्म उहाँहरूको डकुमेन्ट, उहाँको बाबु नानी बाबुहरूको चाहिँ जन्मदातासम्म नबनिसके पश्चात सुनिता परियारले आफ्नो जिज्ञासाहरू मिडिया मार्फत राख्नुभएको थियो र त्यो मार्फत धेरैको चासो यही रहेको थियो कि बिहे गरेको 12 वर्षसम्म जात मिल्यो र अहिले चाहिँ अन्तर्जातीय बिहे गरेकै कारणले उनले प्रमाण नपाएको भन्ने पुष्टि त भयो, तर धेरैजनाको चासो र जिज्ञासा के थियो भने प्रमाण नपाएपछि जातको कुरा आयो भन्ने कुरा थियो।
हेर्नु अहिले बस एकछिन।
यो कहिल्यै पनि थिएन, किनभने समस्या उहाँलाई मात्रै थियो। हामीले देखेका थियौँ स्पष्ट, उहाँहरूले प्रमाण नपाउँदाको पीडा कति थियो भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। दर्शक महानुभाव, 8-10 वर्षका छोराछोरी भइसक्दा पनि उनीहरूले पढ्न पाउनुपर्छ, राम्रोसँग शिक्षा हुनुपर्छ भन्ने कुरा सबैको चासो हुन्छ।
के हो?
जसको बुवा आमालाई चासो विषय रहिरहेको हुन्छ भने उहाँलाई सुनिता परियारलाई पनि त्यत्तिकै थियो। आफ्ना छोराछोरीको स्कुलमा पढ्दा जन्म दर्ता नहुँदासम्मको पीडा कति हुन्छ भन्ने कुरा एउटा बुझ्ने मान्छेलाई मात्रै थाहा हुन्छ। अहिले अन्ततः श्रीमान अनौपचारिक रूपमा हामीले कुरा गरिरहेका थियौँ। यसभन्दा 2-3 महिना अगाडि मात्रै उहाँले आफ्नो सम्पर्कमा आएर म सबै प्रमाणहरू जुटाइदिन्छु गराइदिन्छु भनेर आश्वासन दिनुभयो मात्रै। त्यस पश्चात घरमा आएर बसेको एक हप्तापछि उहाँ उल्टै फरार रहनुभयो, अर्थात् बेखबर बन्नुभएको छ। अहिले रामबहादुर थापा यसरी बेखबर किन बन्नुभयो र छोरीहरूको जन्म दर्ता त बनाइदिनु भयो जसो तसो गरेर, तर श्रीमतीको प्रमाणपत्र भनेको बिहे दर्ता लगायतका नागरिकतासम्म नबनाइदिए पश्चात उहाँलाई अहिले अझै समस्याले घेरिरहेको छ। त्यसै सन्दर्भमा गरिएको कुराकानी हामी सुनिता परियारसँग जोडिएर कुराकानी गर्नेछौँ र यदि तपाईँले रामबहादुर थापाले हेर्दै हुनुहुन्छ भने कानुनको रूपमा हामी तपाईँ ठुला छैनौँ, तर कानुन सबैले मान्नै पर्छ। यदि जातीय विभेदकै कारणले उहाँले प्रमाण पाउनुहुन्न भन्ने कुरा पनि छोरीहरूको जन्म दर्ताबाट पुष्टि होला, त्यो सम्बन्धित निकायले हेर्ने कुरा छ र हाम्रो तर्फबाट उहाँहरूसँग गरिएको कुराकानी देखाउने छु जस्ताको तस्तै।
बस चिसो पानी चिसो
र साँच्चीकै एउटा बुवा जसले आफ्नो आमाले आफ्नो छोराछोरीलाई जन्म दिनुहुन्छ, त्यसरी चाहिँ एउटा 3-4 जना बच्चा बच्ची भइसके पश्चात पनि धेरै समस्या आउँछन्।
चुप्प
उहाँले चाहिँ बुवाले नहेरे तापनि एउटा आमाको कर्तव्यले मैले चाहिँ मेरो प्रमाण पाएँ भने मेरो छोराछोरीलाई पढाउँछु लेखाउँछु भनेर यसरी प्रमाण मागिराख्नु भएको छ भने उहाँले अहिलेसम्म प्रमाण पाउनु भएको छैन। पक्कै पनि यो उहाँले प्रमाण पाउनुपर्ने सम्बन्धित निकायसम्मको ध्यान जाओस् भन्दै हामीले उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ। अबको क्रममा सुनिता परियारसँग जोडिनेछौँ। नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँ सुनिता परियार, विगत केही वर्षबाट तपाईँ आफ्नो समस्या र घरायसी केही कुराहरू मामलाहरू चाहिँ तपाईँ झेल्दै आउनुभएको थियो।
हजुर हजुर, म झेल्दै आएँ। मैले धेरै दुःख
के भएको खास तपाईँको यो जति बेला मसँग अनौपचारिक रूपमा पनि योभन्दा 3-4 महिना अगाडिबाटै कुरा चलाउनु भएको थियो मिडियाकै हिसाबबाट, मैले अनौपचारिक रूपमा चाहिँ तपाईँको श्रीमानलाई र तपाईँको घर परिवारलाई चाहिँ एउटा सल्लाह सुझाव दिएर यसरी चाहिँ बच्चाहरूको चाहिँ जन्मदर्ताको बारेमा कुराकानी गरेको थिएँ। र त्यो अहिले के भइरहेछ, तपाईँले के भइराख्नु भएको छ, पाउनु भएको छ कि छैन, के छ?
मैले पाएन, मैले पाउनु चाहिँ मैले पाएन। जन्म दर्ता नानी बाबुको पनि पाएन मैले, मेरो बिहे दर्ता नागरिकता पनि पाएन, मैले केही पनि पाएन। मेरो बुढो सल्लाहसँग घरमा आउँछु भनेर मसँग कन्ट्याक्टमा बस्नुभयो, फोन गर्नुभयो, अनि मैले पनि ठिकै छ भने मैले केही गरेन। अनि आउनुभयो, घर आएर एक हप्तासम्म पनि बस्नुभयो घरमा बसेर। अनि अब दुईजना अब सल्लैसँग गयौँ हामी, कोलपुर आयौँ, ओडामा पनि गयौँ। ओडामा आएपछि कोलपुरबाट नेपालगञ्ज पठाइदियो नागरिकता बनाउने भनेर बुढोको। अनि पछि अब शुक्रबार थियो त्यतिखेर ढिला भयो, अनि आइतबार आउने भनेर हामी सल्लैसँग घरमै थियौँ। आइतबार आउने भनेर म काम परेर म ओडामा आएँ। अब जानुभयो होला भनेर मैले त्यस्तो वास्ता गरेन। मैले पछि कुरे कुरे बाटो कुरे आउनु भएन, बाटो हेरेँ हेरेँ, अनि त्यहाँ पछाडि आउनु भएन। अब उहाँ त भागिहाल्नु भएछ। दिदीको घर गएको, खास त दिदीको घर गएर दिदीको घरबाट नै अब दिदीले अब कता धपाइदिनु भएछ, बुढी लिएर पनि आउनुभयो रहेछ। अब मलाई पनि थाहा थिएन त्यतिखेर, मैले थाहा पाएन बुढी लिएर आउनुभयो रहेछ।
यो कहिलेको, यो ठ्याक्कै यो अहिले कति समय पहिलाको कुरा हो यो?
कति समय पहिला भन्नाले लगभग एक महिना कति यहाँको त्यतिखेर 19 तारिक थियो, 19 तारिकमा घर आउनुभएको, शनिबार घर आउनुभएको, 19 तारिकमा, अर्को महिनाको 19 तारिकमा शनिबार घर आउनुभएको थियो। घर आउनुभयो, अब सल्लैसँग बस्थ्यौँ। अब बच्चा बच्ची पनि धेरै खुसी भए। अब मैले पनि केही भन्न सकेन, छोराछोरीको मुख हेरेर अब मैले केही पनि गर्न सकेन। अनि मैले अब त्यस्तै त नि मिलेर बसौँला, अब ठिकै छ बिहे गरेर लिएर पनि मिलेर बसौँला भन्ने मेरो सल्लाह थियो, सहमति थियो एउटा। मैले उसलाई अब मैले केही भन्दा पनि भनेन। अब कसले भगायो, घर जानेले भगायो कि कसले, आमाजुले भगाउनु भयो कि के कारणले भगाउनु भयो, कुरा यहाँ जातको आछ। किन आछ भनेपछि कुरा अब आमाजु सास ससुराले पनि उसलाई सपोर्ट, आफ्नो जातको भए त सपोर्ट दिन्थेन नि। अब म तल्लो जात भएँ, उसले घरमै लिएर आमाजुले राख्ने, म त अब तल्लै जात भएर त उनीहरूले साथ सपोर्ट दिए त उसलाई। अब म त आफ्नै जातको भए त ल्याउँथेन होला नि उनीहरूले।
जस्तो कि तपाईँलाई एउटा त्यो जातीय सम्बन्ध विच्छेदको कुराहरू जुन आयो नि, जातीयको कुराहरू आयो नि, जस्तै अब अहिले तपाईँको 12 वर्ष बिहे भएको, कति वर्ष भयो अहिले?
हजुर, अहिले 12 वर्ष भयो, 12 वर्ष भयो बिहे भएको।
अनि बिहे
मैले घाँस काटेँ, दाउरा काट्न जाने म, अनि गाई गोरुको भैँसीहरूको म मल सोर्ने, अनि मलाई दुध नदिने, मलाई त्यहाँबाट आएको मलाई पैसा नदिने, मैले चाहिँ अरू मेहनत गरेर मैले लेबरी काम गरेर खाने मैले, अनि त्यो सबै काम मैले गर्ने मैले। अनि त्यसपछि त्यति दुःख भयो मलाई। मेरो बिहे भइसकेको पछि मलाई यही जेठको महिना हो, जेठको महिना बिहे भएको, जेठको महिना बिहे भएको बेला मलाई गाई गोरु छ, गाई गोरु चरेको मलाई खेत मलाई खनाउन पठाएको थियो कि मलाई यो अन्तर्जाति तल्लो जात हो यो गइहाल्यो भनेर त्यस्तो गरी पनि मलाई अब त्यहाँबाट भयो। मैले कि अब मैले किन एउटा घरबारदेखि मैले अर्को घरबार गरौँ, मैले यही घर गरेर खान्छु भनेर म बसेँ त्यही घरमा। 6-7 महिनापछि यो छोरी जन्मे मेरो। यो छोरी जन्मेदेखि मैले झन् धेरै दुःख पाएँ कि त्यो घरमा मैले धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ। म 1 महिनाको सुत्केरी भएको मान्छे, म लेखमा गएर मैले घाँस दाउरा काटेर म यो छोरीलाई मैले आएर यसको आङको दिशा पिसाब समेत पनि मैले पोत्थेँ। तिनीहरूले यो तल्लो जातको हो, त्यसको किन पोतिदिने, त्यसलाई किन गरिदिने भन्ने आउँथ्यो। अब बुढोबाट पनि आउँथ्यो त्यस्तै कुरा, बुढोले पनि भन्नुहुन्थ्यो तँलाई लिएदेखि मैले बुवा मम्मीसँग गएर बस्न सक्दिनँ, अर्काको गएर पहिलाको जस्तो गरी।
पहिले जस्तो कि पहिले यो जातको कुरा आयो नि, बुढोले भन्नुभयो नि, बिहे कसरी गर्नुभयो र यो तपाईँको तल्लो जात हो भन्ने कुरा तपाईँ चाहिँ एउटा परिवारको छोरी
हजुर, उसलाई तल्लो जात भन्ने सबै थाहा थियो। मेरो दिदीको घर पनि त्यहीँ हो, अनि दिदी घर आएको बेला भेट भएको हो। त्यतिखेर उसलाई सबै कुरा थाहा थियो सब। अनि उसको दिदी, मेरो बुढो अनि मेरो माइतमा गएर बसेर खाएर केही दिनसम्म पनि, अनि म उसको घरमा पनि आएँ, बसेँ म उसको घरमा पनि। अनि अब उसको घरमा आउँदाखेरि अब त्यस्तो जातभात केही मतलब भएन, मलाई भित्रै लगेर मलाई भित्रै खाना खुवायो। अब म त यस्तो जातभातको मतलब छैन होला भन्ने सोचेँ मैले। अनि आइसकेपछि अब हाम्रो अब त्यही के 6-7 महिनापछि बिहे भयो हाम्रो, बिहे भयो। अनि बिहे भइसकेपछि त अनि त्यहाँको मान्छे पुरै एकजुट भयो कि मलाई तल्लो जात लियो भनेर सबै एकजुट भयो। कसैले ढुङ्गाले हानेनन् कि कसैले केही गरेनन् कि मलाई सबैले हेला गरे। आमाजुले त मेरो भाइको किन आइस भनेर कपाल लुछेर मलाई बाहिर पनि ल्याउनु भयो आमाजुले। सबभन्दा ठुलो हात आमाजुको छ, आमाजुले नै भगाउनु भयो। अहिले पनि बुढो त सहमतिसँगै हो आएको, आमाजुले भगाउनु भएको, आमाजुको हात छ।
कसरी अस्तितिर योभन्दा अगाडि कुराकानी भयो र त्यो बिहे गरी गइसके पश्चात पनि फेरि आउनु भएन, सहमतिमै आउनु भयो?
बिहे गरेको लगभग धेरै वर्षसम्म आउनु भएन, धेरै वर्षसम्म आउनु भएन। घर आउने त्यति 2-3 महिनापछि कन्ट्याक्टमा आउनुभयो, तर उहाँले 1 रुपियाँ पनि पठाउनु भएन। मैले यत्रो बच्चा मैले आफै गिठी बाल्ल गरेर पालेँ, मैले घरमा हुर्काएँ, म कहीँ गएन। अनि घर जान्ले भन्नुहुन्छ, घर बसिने घर बसिने भन्नुहुन्छ। उहाँहरूले मलाई घर दिएर मात्रै हुँदैन नि, म घरमा बसेर मैले के खाने, मैले के लगाउने, छोराछोरीलाई के गरी पढाउने, के गरी पाल्ने, उहाँहरूले पनि 1 रुपियाँ नदिने। बिरामी भएको बेला म बच्चा जहिले पनि दिदीको घर च्यापेर ल्याउँथेँ कि मैले बच्चा च्यापेर ल्याउँथेँ काखमा दिदीको घरमा। उहाँहरूले कहिल्यै पनि हेर्नु भएन 1 रुपियाँ पनि। घर बस्दिने भन्नुहुन्छ, मलाई खाना पनि हुँदैन, केही पनि हुँदैन। अनि म त्यो घरमा कसरी बस्ने, एउटा पङ्खा पनि छैन, झुल पनि छैन, आफैले झेल्नु पर्ने, सबै आफै गर्नुपर्ने। अब म एउटा महिलाले कति गर्न सक्थेँ र के, टिटिनटा बच्चालाई लाउनु पर्यो, खुवाउनु पर्यो, छोराछोरीले त बुझ्दैनन् नि। यो बच्चा बच्चीलाई के थाहा छ नि, जे अरूले जे खायो त्यही खान खोज्छन्, जे लायो त्यही लाउन खोज्छन्। अनि म एउटा आमाले म कसरी सक्छु त, उसले त जन्म दियो, छोडिदियो, फुत्तै पारी गइहाल्यो ऊ त निस्केर। अब अहिले पनि अब आफ्नै जातको ल्याउनु भएको छ अरे, अब लिएर अब ठिकै छ लिएर। मैले के भन्छु भनेपछि मसँग उहाँको बस्ने चाहना छैन भनेपछि मसँग नबस्नु होला कि उहाँ आउनु छोडिदिनु होइन, आफ्नो बच्चा बच्ची लैजानु, मलाई बाटो खुल्ला गरिदिनु। बाटो खुल्ला गरिदिएपछि म जहाँ जाम्ला जे गरौँला, मेरो त्यही छ सबभन्दा ठुलो कुरा। उहाँ भागेर नहिँड्नु, आउनु घर।
अहिले चाहिँ फरार नै हुनुहुन्छ। तपाईँसँग आएर कति कति समय बस्नुभयो?
अहिले मसँग एक हप्ता बस्नुभयो।
यहीँ बस्नुभयो?
घरमै बस्यौँ हामी, घरमै बस्यौँ, एक हप्तासम्म बस्यौँ।
यता घरै जानुभयो?
अब दुईजनाको पनि अब सल्लाह थियो। मेरो बुढा खास मलाई जे गर्छेस् गर, म भागेर कहीँ जान भन्ने मान्छेले घर म हुँदासम्म भन्नुभएको, तर दिदीको घर एक दिन जान कारणले दिदीको घरबाट भागेर किन जानुभयो के, भागेर जानुभयो दिदी। दिदी घरबाट मैले एक हप्तासम्म मैले जान दिएको थिइनँ कि काहीँ पनि, म जहाँ गएँ वहीँ सँगसँगै हिँडेको थिएँ। अनि अब दिदीको घर जान कारणले दिदीको घरबाट त्यहाँबाट भागेर किन फरार हुनुभयो? हात कसको छ त? आमाजुको छ। म गएँ आमाजुलाई सोध्न पनि, अब बुढो हराएपछि त खोज्न जानु पर्यो त, त्यहीँ जान्छु भनेर गएको, गएर त्यो आमाजुले मलाई राख्नु भन्नु राख्नु भएन, कस्तो भन्नुभयो, कति गाली गर्नुभयो, लड्ने जस्तो गर्नुभयो। आमाजुले पनि मलाई गरे तेरो बुढो गरेर राख्न सकिनस् तैँले गरे, अहिले खोज्न आउँछस् गरे भनेर कस्तो भन्नुभयो आमाजुले पनि। मैले अनि कहाँ हुनुहुन्छ फोन गरेर बोलाइदिनु भन्दा पनि उहाँले बोलाइदिनु भएन, अनि गाली गर्नुभयो। अनि पछि म घर फर्केर आएँ। त्यसपछि फर्केर आएपछि अब फर्केर आएँ, मैले के गर्ने, अब मैले मेरो लागि नभए पनि बच्चा बच्चीको लागि त गर्नु पर्यो त। बच्चा बच्चीको पढ्नै पाउँदैन, जन्म दर्ता नै नभएपछि त मैले के गर्ने, जन्म दर्ता नभएपछि त मलाई गाह्रो भयो। म जहाँ बसे पनि बच्चालाई त पढाउन पाउनु पर्यो त, मैले बच्चाको त हक त चाहियो नि, मेरो नदिए पनि मैले बच्चाको हक त मैले खोज्नु पर्यो नि, यिनीहरूको भविष्य छ। अब मेरो भविष्य बिग्रियो, अब बुढाले आफ्नो भविष्य बिगार्नु भयो, अर्कोको भविष्य बिगार्नु भयो, ती तिनवटा छोराछोरीको पनि त भविष्य बिग्रियो नि। अनि भनेर मैले केस गरेँ। केस गरिसकेपछि मैले केस पनि केही गरेको होइन, मैले केस सिर्फ मैले मेरो बुढो हराएँ, मेरो बुढोको खोजी पाऊँ भनेर मैले केस गरेँ। केस गरिसकेपछि सासू आउनुभयो, पुसाइँ आउनुभयो, सासू र पुसाइँ आउनुभयो, फुपूको बुढा आउनुभयो। अनि आएपछि अनि उहाँहरूले मलाई हामीलाई थाहा छैन भन्नुभयो। घरैबाट हराएको छ भनेपछि घरबाट हराएको मान्छे त घर जानलाई त थाहा किन नहुने, थाहा त हुनु पर्यो भने मलाई थाहा छैन भन्नुभयो। त्यसो भए हामी उहाँ गयौँ, ओडामा गयौँ। ओडामा गएपछि अनि यहाँको इन्सपेक्टरले भन्नुभयो बच्चा बच्चीको जन्म दर्ता बन्छ, बिहे दर्ता नागरिकता नबने पनि जानु भनेर हामी ओडामा गयौँ। ओडामा गइसकेपछि उहाँहरूले पनि बनाउने मान्नु भएन। सचिवले तिलक खट्टी सचिव हुनुहुन्छ, ओडा अध्यक्ष प्रेम साई अध्यक्ष, उहाँहरूले पनि अलि बनाउने मन मान्नु भएन, बनाउनु भएन। स्कुलमा गयौँ। अनि स्कुलमा गइसकेपछि बिना प्रमाणको बच्चा बच्ची कसरी पऱ्यो त, बाउको नाम होला त्यहाँ भनेपछि एउटा निवेदन दिनु भने स्कुलबाट पनि दिनु भएन निवेदन, सरहरूले पनि दिनु भएन, हामीलाई गाह्रो हुन्छ भोलि बिहान भनेर दिनु भएन। पछि हामी ओडामा पनि धायौँ, धेरै धायौँ हामी। ओडामा धाएँ म, गाउँपालिका धाएँ, नगरपालिका धाएँ म, सबै ठाउँ धाएँ म, तर मैले कुनै न्याय पाएन के। लास्टमा लास्ट स्थिति भयो। लास्ट स्थिति भएपछि त मैले बच्चा बच्चीको लागि पनि अब मैले मिडिया लगाएँ। मिडिया लगाइसकेपछि अब दाइहरूले, पत्रकार दाइहरूले थर्काउनु भयो होला, किन बन्दैन बच्चा बच्चीको त बाजेबाट बन्छ भनेर भनेदेखि बल्ल वडा सचिवले बनाउने मान्नुभयो, बनाइदिनु भयो। मैले अब बच्चा बच्चीको जन्म दर्ता त पाएको छु, अब मैले मेरो बच्चा बच्ची त मैले पाल्न सक्दैन। अनि बच्चा बच्ची पाल्न नसकेपछि अब मैले गर्ने के, अब म अब बुढोलाई खोजेर ल्याइदिनु भन्ने ससुरालाई, मेरो गरे ज्यान जाला गरे म मेरो छोरालाई खोजेर ल्याउन भन्नुभयो ससुराले, खुद भन्नुभयो ससुराले, मेरो ज्यान जाला म खोजेर ल्याउन मेरो छोरालाई, म हिँडेर झुन्डेर मर्न तयार छु भन्नुभयो। त्यस्तो भन्ने त होइन नि, चार चारजनाको यहाँ भविष्य छ क्या, सबैको भविष्य छ। भोलि बिहान एकजनाले गर्दा हामी चार चारजनाको भविष्य त बिग्रिने भयो नि, बिग्रिने भयो। ससुरा घर पक्ष पनि हुनुहुन्न, मेरो पक्षमा कोही पनि हुनुहुन्न, उहाँहरू पनि अब हरेक कुरा चाहिँ दिदीले हेर्ने हो, मलाई अहिलेसम्म सहयोग गरेर आएको दिदीले हो, मलाई पनि सहयोग गरेको जति मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, माई छिन्चु हो। अब माइती पनि त्यस्तै छ, स्थिति कमजोर छ, कमी छ माइतीको पनि, अब त्यति हुने खाने पनि हुनुहुन्न, गरिब नै हुनुहुन्छ, गरिब नै हुनुहुन्छ माइती पनि, अब केही छैन दिनु पनि उहाँहरूलाई आफ्नै बच्चा बच्ची पाल्न ठिक्क छ। अब कहिले कसो अब दाइ भाउजूहरूले पनि हेर्नुहुन्छ, नहेर्ने होइन, सहयोग गर्नुहुन्छ परेको बेला। अब उहाँ अब मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, बुवा बितेको 1.5 वर्ष भयो, अनि बुवा पनि हुनुहुन्न,
मम्मी भोग लाग्यो, भोग लाग्यो।
मम्मी मात्रै हुनुहुन्छ। अब मम्मीले पनि के गर्नु सक्नुहुन्छ र, दाइ भाउजू हुनुहुन्छ।
भनेपछि तपाईँहरूको विवाह प्रेम विवाह भएको हो।
हजुर, प्रेम विवाह भएको,
अब जातिकै कारणले गर्दा अब घरबार भयो र घरबार भइसकेपछि पनि बच्चा बच्ची भयो, त्यसैको लागि पनि अडिएर बस्नुभयो।
बच्चा बच्ची भयो। बच्चा बच्ची म मेरो छोरी भइसकेपछि मैले के सोचेँ भनेपछि बच्चा बच्ची नहोला नि, बच्चा बच्ची लिएर जानु अरूसँग जानुभन्दा मैले जस्तो दुःख भए पनि मैले आफ्नै बुढोसँग गरेर दुःख गरेर खान्छु भने मैले दुःख गरेर म धेरै दुःख गरेर बसेँ, म धेरै दुःख गरेर बसेँ कि मैले त्यो घरमा मैले माइत मैले केही गरेको होइन के, मैले न घाँस काट्ने न दाउरा काट्ने केही नगरेको, माइतको म कान्छी छोरी हो, मैले केही नगरेको, म त्यसैमा दुःखी छु, मेरो के नै छैन। उसले त सोच्नु पर्ने यत्रो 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 वर्षसम्म बस्यो दुःख गर्यो भनेर त मेरो
नागरिकताको बारेमा श्रीमानसँग कुरा गर्नु भएन, आएर त एक हप्ता बस्नुभयो नि।
आएर श्रीमानसँग कुरा गरेको, श्रीमानसँग कुरा गरिसकेपछि दुईजनाको सल्लाह नै भयो। अब उहाँको नागरिकता पनि थिएन, उहाँको नागरिकता थिएन, उहाँको नागरिकता हराएको थियो। उहाँको नागरिकता हराइसकेपछि अब ओडामा गयौँ, ओडाबाट एउटा सिफारिस दियो, सिफारिस दिएर अब हामी उहाँ आयौँ, कोलपुर आयौँ। नागरिकता बनाउनु त कोलपुर हो, कोलपुर आयौँ। कोलपुरबाट कहाँ त्यो नागरिकता बनाउने मान्छेको नाम मिले छैन भनेर यहाँ जिल्ला अदालत पठाइदियो नेपालगञ्ज। नेपालगञ्ज पठाइदिइसकेपछि अब नेपालगञ्ज आयौँ। नेपालगञ्ज आएर शुक्रबार थियो, शुक्रबार आएर अब सबै उसको खर्च एउटा पनि नै के, सबै मैले आफ्नै यताउता दिदीले सबै खर्च गरेर दिदीकै पैसामा हामी यताउता गऱ्यौँ। त्यतिखेर पनि गऱ्यौँ। अनि त्यसैले अनि अब आइतबार आउने शुक्रबार भएन भनेर हामी आइतबार आउने दुईजनाको सल्लाह थियो। अब केही भएको थिएन, अब सल्लाहसँगै आउने भन्ने मन थियो। अब मैले सोचेँ कि अब सल्लाहसँग जानु होला, लिएर आउनु भनेर मेरो सल्लाह थियो। उहाँले त अब दिदीको घर जानुभएछ। दिदी घर गइसकेपछि अब मम्मी बुवाहरू पनि केही दिनसम्म उतै बस्नुभयो दिदी घर। अब छोरालाई सिकाउनु भएको थियो होला। अब सायद त उहाँहरूको मलाई हटाउने विचार थियो, हटाउने अझै पनि उहाँहरूको हटाउने विचार छ मलाई। अनि उहाँहरूले बनाउने, उहाँहरूले भनेर मेरो बुढा उहाँहरूले भगाउनु भएको हो, सासू ससुरा आमाजुले।
अहिले भनेपछि बेपत्ता नै हुनुहुन्छ एक हिसाबले।
बेपत्ता नै हुनुहुन्छ। तर नम्बर पनि छ, फोन चाहिँ लाग्छ, फोन उठाउने होइन। मेरो फोन अब ब्ल्याक लिस्टमा छ मेरो, अरूबाट हाने बेला नउठाउने। अनि बेपत्ता नै हुनुहुन्छ। अब कतातिर हुनुहुन्छ, अब सम्पर्कमा आउनु भएको छैन। अब सम्पर्कमा आएपछि अब सहयोग गरिदिनु होला सबैजनाले। म मेरो नम्बर पनि म छोडिदिन्छु, उहाँको फोटो पनि दिन्छु म। सम्पर्कमा आएपछि सम्पर्क गरिदिनु होला। अब सहयोग सल्लाह सबै हजुरहरूले हो अब मलाई सहयोग गर्ने भनेको। अब यत्रो बच्चा बच्ची छन्, अब हजुरहरूले सहयोग गरिदिनु भयो भने म अब केही पाउँला होइन, मेरो प्रुफ पनि पाउँला, मेरो बच्चा बच्ची पनि पाउँला। मैले न्याय पाउनु पर्यो, सबभन्दा ठुलो कुरा।
जे होस् न्याय पाउनु पर्यो भन्ने तपाईँको भनाइ चाहिँ छ।
मैले न्याय पाउनु पर्यो, मैले न्याय पाउनु पर्यो। म यति पीडित भएर बस्नु भएन कि मैले केही आफै पनि केही गरेर खान सक्ने, मैले न्याय पाउनु पर्यो, मैले आफ्नो लागि मैले न्याय पाउनु पर्यो, त्यही नै हो। अरू अब कहाँ हुन्छ।
अहिले अब भनेपछि त्यति चर्चा गरिसकेपछि मिडियाको पहुँचले पनि पहिले बन्दैन भनेको छोरीको जन्मदर्ताहरू बन्यो, छोराको जन्मदर्ता बन्यो, अहिले चाहिँ उनीहरूले पढ्न पाएको छ।
हजुर हजुर
जे होस् तपाईँको डकुमेन्ट बनाउँदा बनाउँदै एक हिसाबले चाहिँ फरार बनाइयो अथवा चाहिँ उहाँ बेखबर बन्नुभयो भन्ने हो।
हजुर। उहाँको त बनाउने यस्तो थियो, उहाँले बनाएपछि दुइटैको बनाउने विचार थियो, दुइटै बुढीको बनाउने विचार थियो।
कस्तो दुइटैको?
अनि दुइटै बुढीको बनाउने विचार थियो भनेपछि अब मैले ओडामा पनि गएँ, मैले सोधेँ ओडामा अब 73 सालदेखि यता बिहे गरेको कान्छी बुढीको केही पनि प्रमाण बन्दैन भन्ने कुरा गर्नुभयो। अनि म सचिवसँग गएँ, अनि भनेको मान्छ भनेपछि दुइटैको बनाउँछु भन्छ भनेपछि लिएर आउनुहोस् सँगै बुढाबुढीलाई, तिनैजना सँगै आउनुहोस् भन्नुभयो। मैले ठिकै छ बन्छ भनेपछि पहिला मेरो बनाइदिनुहोस्, पछि त्यसको बनाउनु होला भने उहाँले सल्लाह मान्नु भएन, किनकि उहाँलाई मेरो बनाउने उनै थिएन के, त्यसको
भनेपछि यस्तो हो, वडामा पनि जेठीको बनाउन मिल्ने कान्छीको आधार छैन, त्यस कारणले तपाईँको नबनाएपछि उसको बनाउन मिल्छ कि भन्ने चाहिँ कतै त्रुटिहरू छ कि भन्ने तपाईँको सोचाइ चाहिँ भयो।
कान्छीको बनाउनु नमिल्ने मेरो सोचाइ भयो। मैले ठिकै छ बनाउन मिले पनि मैले बनाइदिउँला भन्ने सोचेको थिएँ। अब उसको पनि के नै गल्ती छ र, अब ल्याउने आफ्नै बुढाको गल्ती हो, अब उसले थाहा नपाएर आएको थियो कि अनि के थियो कस्तो थियो, अब नदेखेको कुरा नबुझेको कुरा अब त्यत्तिकै भन्नु पनि भएन अर्काको छोरीलाई। अनि अब त्यत्तिकै म उसलाई पनि दोष दिन्न, मेरै बुढाको गल्ती थियो होला सायद। अनि अब मैले बनाइदिउँला भन्ने सोचेको थिएँ, मम्मीहरूले दिदीहरूले पनि सबैले बनाइदिने भन्ने सोचेको थिएँ, नबाकेको भए सल्लाहसँग बनाउने सोच्थ्यौँ। उनै अब भागेर फरार भइसकेपछि अब मैले के गर्ने त, गाह्रो भयो मलाई।
गाह्रो छ।
अब मैले अब
ठिक छ। अब तपाईँको श्रीमान चाहिँ हामीले चाहिँ फोटाहरू पनि राखेका छौँ। अहिले बेखबर किन भन्नुभयो, के कारणले भन्नुभयो? तपाईँलाई चाहिँ आफ्नो अधिकार, तपाईँलाई प्रमाण चाहिएको हो होइन? अब जसरी पनि म गरेर खान सक्छु, छोरीहरू पाल्छु भनेर जिम्मेवारी लिएर काँधमा बोकेर आउनुभएको रहेछ।
हजुर मलाई हजुर
अब तपाईँले मेरो कुरा राखिदिनु भन्नुभएको थियो, योभन्दा पहिला पनि मसँग कुरा गर्नुभयो र हाम्रो
हजुर हजुरसँग कुरा गर्नुको दाइ मैले कुरा गरेको थिएँ, मैले एउटा लास्टै मैले दुःख पाएर हजुरसँग कुरा गरेको, म दुःख नपाएको भए लास्टै स्थिति नभएको भए अहिले मैले यति दुःख नपाएको भए मलाई भन्ने रहर पनि थिएन कि कुनै। मैले एउटा दुःख पाएँ, हजुरसँग बोलाएँ, एउटा दुःख पोखेँ मैले, ठिकै छ भन्नुभयो। अनि मैले सोचेँ फेरि फोन आयो, मैले ठिकै छ अब घरमा सल्लाहसँगै हिँड्दा हिँड्दै मैले यस्तो काम किन गरौँ, यो त अब मिडिया भनेको त अब एउटा ठुलो अब ऊ हो, अनि भोलि बिहान दुश्मन होला दुईजनाको, यत्रो बच्चा बच्ची छ, दुःख पाउलान् बच्चा बच्चीले भनेर मैले अब नगरेन।
किन गर्नु भनेर नगर्नु भएको हो।
मैले हजुरहरूलाई पनि मैले दाइ म अहिले गर्दैन, मेरो बुढा सल्लाहमा आउन लाग्नुभएछ भनेर मैले हजुरलाई पनि मैले भनेँ नि। मैले ब्याक भएको, ब्याक भएँ म, ब्याक भएँ।
त्यही भएर पनि हामी ब्याक भएको हो नि त।
ब्याक भइसकेपछि मैले सबभन्दा मैले बच्चा बच्चीको भविष्य हेरेँ कि मैले यत्रो हेर्नु न, तिनवटा बच्चा बच्चीलाई अब लगेर जान पनि गाह्रो छ, छोडेर जाउँ भने पनि कसरी जाउँ म, छोडेर जान पनि सक्दिनँ, लगेर जान पनि सक्दिनँ म, कहाँ लगेर जाने, यिनीहरूले कहीँ गएर मलाई बस्न पनि दिन्नन् राम्रोसँग। अनि पढ्ने भइसक्यो, जाने पनि कहाँ जाने हो र, मेरो जाने ठाउँ छैन। त्यही हो मेरो बेदर्ता र नागरिकता भएको भए मैले केही रोजगारी काम के
तपाईँको माग चाहिँ त्यही नै हो, मलाई प्रमाण बनाइदिएको भए म सन्तुष्टि हुन्थेँ, भलै नै अब मलाई अन्तर्जातीय भनेर भेदभाव गरियो त भने म छोरीहरू पाल्ने भन्नुहुन्छ।
म प्रमाण बनाइ भेदभाव भन्नाले त भेदभाव त लास्टै भेदभाव हरूलाई। अनि मैले चटक्कै छोडेर माया मारेर गएको भए त आखिरी तिनीहरूसँग बस्ने थिएँ नि, तिनीहरूसँग बस्ने तिनीहरूकै खुन हो, आखिरी प्रमाण पनि तिनीहरूबाट बन्ने हो। यिनीहरू त मेरो होइन नि, खास त तिनीहरूको हो नि। तिनीहरूले मेरो छोराछोरीलाई पनि जान नदिने भित्र, अहिलेसम्म पनि मेरो छोराछोरीलाई भित्र जान दिनुभएको छैन के। खाना ल्याउन गए पनि केही नानीहरूलाई पनि थाहा छ, सोध्न सक्नुहुन्छ, छोरीहरूले पनि सोध्न, हजुरले सोध्न सक्नुहुन्छ, यसलाई पनि सोध्न सक्नुहुन्छ, यसलाई पनि सोध्न सक्नुहुन्छ।
अहिले पनि त्यही हुन्छ, नानीहरूलाई पनि थाहा छ?
सोध्नु हजुरले यिनीहरूले के भन्छन्, मैले सिकाएको पनि छैन, मनमा लागेको कुरा भन्ला नि यिनीहरूले पनि। यिनीहरूलाई कस्तो व्यापार गरेको थिए र ठुली मम्मीले कस्तो व्यवहार गरेको थिए, छोराछोरीले कस्तो व्यवहार गरेको थिए, बाजे बोजूले कस्तो व्यवहार गर्नुभएको थियो भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ।
ठिक छ, अब तपाईँको समस्या छ, अब त्यही भएर त अहिले लास्ट फिल्डमा आउनुपर्ने अवस्था देखियो।
हजुर
पहिला पनि तपाईँले अब आफूले चाहिँ सहमतिमा आउनुहुन्छ भने किन गरौँ भन्ने भयो, हामीले पनि त्यही समयलाई पर्खेर बस्यौँ।
हजुर, त्यही म सहमतिमा आउनुहुन्छ भनेर मैले केही गरेन। अब ठिकै छ, सहमतिमा पनि आउनुभयो। सहमतिमा आउँदा आउँदै म बस्छु भनेर मैले मन्जुर हुँदा हुँदै उहाँ किन भाग्नुभयो, के कारणले भाग्नुभयो, म यतिमा दुखी छु कि उहाँले मेरो प्रमाण किन बनाइदिनु भएन। ठिकै छ, मेरो प्रमाण बनाइदिएर कतै गएको भए पनि म केही मान्ने थिइनँ कि म त्यही प्रमाणसँग त म केही गरेर खान्थेँ नि मैले। अहिले मलाई केही न केही गर्नु छ न केही गर्नु छ, मैले केही पनि गर्न सकेको छैन अहिलेसम्म, म त्यत्तिकै बसेको छु। अनि अब म के गरेर पाल्ने बच्चा बच्चीलाई, मेरो प्रमाणै भएन, त्यतिमा म पीडित छु सबभन्दा।
जसरी पनि तपाईँलाई चाहिँ आफ्नो डकुमेन्ट बनाइदिएको भए म आफ्नो उहाँहरूले बच्चा बच्चीलाई नेरे पनि मेरो आमाको धर्मले चाहिँ मैले निभाउँथेँ चाहिँ भन्ने चाहिँ।
डकुमेन्ट म त्यही त नि। अब यस्तो के भन्छन् र, मेरो डकुमेन्ट भइदिएको भए उसले चटक्कै छोडेर गएको भए पनि अब जन्म दिएर पनि हुन्न, कर्म पनि दिनु पर्यो। आमा भएको एउटा कर्तव्यले पनि म छोराछोरीलाई पाल्थेँ, म होइन छोराछोरीलाई पाल्थेँ, ठुलो बनाउँथेँ। अब कति क्लास 2-4 क्लाससम्म पढाउन सक्थेँ, पढाउन सक्ने जति पढाउँथेँ। अनि अब ठुल्ठुलो पनि भइसकेको थिएँ बच्चा बच्ची पनि, अनि आफ्नो बाटो लगाइदिन्थेँ। हो त्यही हो, अब मैले आफ्नो प्रमाणै पाएन।
तपाईँको नाम?
रोशनी थापा।
रोशनी थापा। कति वर्षको हुनुभयो नि?
11 वर्ष।
11 वर्षको हुनुभयो है। ए तपाईँले कहिले भित्र जानु भएन?
नै।
कहाँ बस्नुहुन्थ्यो नि?
आफ्नै घर।
त्यही घरमा बस्नुहुन्थ्यो? ए भनेपछि बाहिरतिर बस्नुहुन्थ्यो, कोठाभित्र नजाने?
नै।
ए कतिमा पढ्नुहुन्छ नि?
6मा।
6मा पढ्नुहुन्छ है। अनि बुवाले चाहिँ के गर्नुहुन्छ नि? बुवाले के भन्नुहुन्छ? तपाईँहरूसँग कुराकानी हुन्छ कि नि कहिलेकाहीँ? पहिले कस्तो व्यवहार थियो, अहिले चाहिँ किन बुवा चाहिँ जानुभयो, फेरि भारतबाट आउनुभयो, नेपाल आउनुभयो थियो अरे, कति दिन बस्नुभयो नि?
एक हप्ता।
एक हप्ता बस्नुभयो? तपाईँहरूसँग बस्नुभयो? माया गर्नुहुन्छ?
बाबाले माया गर्नुहुन्छ।
गर्नुहुन्छ, बुवाले माया गर्नुहुन्छ। कुरा अब अन्तिममा छु, जाँदा जाँदै तपाईँलाई के चाहिँ भइदिएको भए हुन्थ्यो, मलाई के राय मिलेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब मेरो अब सबभन्दा मेरो प्रमाण चाहियो, मलाई प्रमाण चाहियो, मलाई प्रमाण चाहियो। प्रमाण चाहिसकेपछि मेरो बुढोलाई खोज्नु पनि पर्यो। खोजीमा पनि छु म बुढोको, धेरै म खोजेछु। सबभन्दा त मलाई बुढोलाई ल्याइदिनु पर्यो खोजेर, घरको फ्यामिलीले ल्याइदिनु हुने हो कि दिदीले ल्याइदिनु हुने हो कि कसले ल्याइदिने हो खोजेर। मलाई बुढो ल्याएपछि म बुढोसँग जे गर्छु अरूसँग मलाई मतलब छैन, मलाई बुढोसँग छ मलाई मतलब सबभन्दा। मेरो बुढो आएपछि उहाँले राख्ने कि मलाई छोड्ने कि बालबच्चालाई छोड्ने कि नराख्ने कि मसँग राख्ने कि के गर्ने, उहाँको हातको कुरा के छ। मेरो प्रमाण बनाइदिनु पर्यो उहाँले, अनि गर्नु पर्यो। अब मेरो घरमा बस्ने स्थिति पनि अब अहिले तपाईँले पनि हेरिराख्नु भयो अहिले कस्तो छ। म एउटा कोठा भाडामा बस्छु, म घरमा बस्न पनि दिनु भएन। मलाई घरमा बस्नु किन डर लाग्यो भनेपछि अब सकेसम्म त भिडियो पनि बनाइदिनु, सबैले हेर्नु होला, त्यहाँ भिडियो बनाएको मेरो केही पनि छैन। मेरो अब
अब भाडामा पनि तपाईँको घरको यता कोठाको अवस्था हेर्दा बिचरा अब अहिले यस्तो चाहिँ बर्खामा चल्यो, अब सापहरू आउन सक्छ, अब बस्नलाई बेड बिस्तारा पनि रहेनछ, खानपिनको कुराहरू जो गर्नु पर्दो रहेछ, अब 3वटा छोराछोरीलाई पढाउनु पर्ने, अहिले यिनीहरू पढ्न अहिले चाहिँ कस्तो छ अहिले उहाँ घरबाट यहाँ आएपछि?
हजुर हजुर छैन, बेड बिस्तार पनि छैन, खानेकुराहरू पनि केही पनि छैन, पढाउनु। हजुर मैले घरबाट यहाँ आइसकेपछि मसँग पैसै छैन, मैले खाने खर्च टार्ने कि कोठा भाडामा बस्छु, मैले कोठा भाडा तिर्ने कि मैले छोराछोरीलाई कापी कलम किनेर पढाउने कि, दिनकै बच्चा बच्चीले पैसा माग्छन्, बाबाले यस्तो गर्नुभएको छ मम्मी भनेर त बच्चा बच्चीले त बुझ्दैनन् नि मसँग। मलाई गाह्रो छ, म कहाँबाट दुई पैसा मैले कहाँबाट कमाएर लिएर छोराछोरीलाई पाल्ने, पढाउने, खुवाउने। मैले खुवाउन मैले पढाएको छैन, म सक्दैन म पढाउन, म पढाउनु पनि सक्दैन यिनीहरूलाई। अब मैले पहिला जति गरेँ, मैले जति पढाएँ, मैले जति दुःख गरेँ नि, अब म सक्दै सक्दैन कि म पढाउन सक्, मेरो स्थिति छैन, म कसरी पढाउने। बाउलाई मतलबै छैन, वास्तै छैन उसलाई। मैले त अब जे जस्तो भए पनि बुढो हुनुहुन्छ, आइहाल्नु होला, अब आमाको कर्तव्य निभाऊँ भनेर मैले पढाएँ लेखाएँ, बच्चा बच्चीलाई मैले आफ्नो बाटो पनि देखाएँ। तर म अब सक्दिनँ। सबभन्दा मेरो बुढो कन्ट्याक्टमा आउनु पर्यो, उहाँले लाने कि मसँग छोड्ने कि एउटा केही टुङ्गो लगाएर छोड्नु पर्यो उहाँले। त्यसपछि म बच्चा बच्ची पढाउँछु, उहाँले लगेपछि कि उहाँले नै पढाउनुहुन्छ। अनि मेरो बुढो कन्ट्याक्टमा आइदिनु पर्यो, छोराछोरी जसरी भए पनि अब खोजेर ल्याइदिनु होला। अब हजुरहरूकै आश छ मलाई, सबैले मलाई सपोर्ट गर्नु होला। मैले दुःख पाएको छु, मैले धेरै दुःख पाएँ, दुःख अझै पनि दुःख पाएकै छु। मैले खान पनि पाएको छैन, राम्रोसँग लाउन पनि पाएको छैन, बस्ने बास पनि राम्रो छैन मेरो। अनि तपाईँकै आश छ सबैको, सबैले मलाई सपोर्ट गरिदिनु होला, सबैले देखेसम्म कन्ट्याक्टमा ल्याइदिनु होला खोजेर सबै। अब म अन्तिममा यही भन्न चाहन्छु, सबभन्दा मेरो बुढोलाई खोजेर कन्ट्याक्टमा ल्याइदिनु होला, सम्पर्कमा आउनु पर्यो।
जे होस् सम्पर्कमा आउनु पर्यो, मेरो प्रमाण बनाउनु पर्यो, अब छोड्ने कि राख्ने भन्ने कुरो उहाँले डिसिजन लिनु पर्यो।
उहाँ छोड्ने कि उहाँले छोड्ने कि मलाई छोड्ने कि राख्ने, अब एउटा त टुङ्गो त लगाउनु पर्यो उहाँले मलाई। म यस्तो गरेर म कति दिनसम्म बस्न सक्छु र म यस्तरी बच्चा बच्चीको पनि भविष्य पनि बिग्रिरहेछ, स्कुल पनि छुटिरहेछ, अब म पढाउन सक्दैन। मैले भने नि मेरो स्थिति छैन, म पढाउन सक्दिनँ। म खाने घाँस बनाउने कि यिनीहरूलाई बाँस बनाउने कि कपास बनाउने, कतिवटा चिज बनाउने, म सक्दैन म पढाउन। नानी बाबुहरूको स्कुल पनि अहिले हर्जा भइरहेछ, अनि नै स्कुल पनि गएको छैनन् कि मैले पठाएको छैन।
स्कुल पनि जानुभयो।
मैले स्कुल मेरो स्थिति छैन, म कसरी पठाऊँ? म टिटिनटा एउटा बच्चा भए त मैले केही गर्थेँ होला कि, टिटिनटा बच्चा बच्चीलाई त मलाई गाह्रो छ नि, मलाई त पढाउन म सक्दै सक्दैन। ड्रेस किन्नु पऱ्यो, ड्रेस किन्ने पैसा छैन, झोला किन्नु पऱ्यो, झोला किन्ने पैसा छैन मसँग, अनि जुत्ता किन्नु पऱ्यो, टाई बेल्ट किन्नु पऱ्यो, हरेक चिज किन्नु पऱ्यो, मैले सक्दिनँ त्यस्तो गर्न, म कसरी पढाउँ बच्चा बच्चीलाई। अनि उहाँहरू मलाई सबभन्दा छिटो मलाई न्याय चाहियो, न्याय चाहियो, न्याय पनि चाहियो। अनि मेरो बुढोलाई पनि खोजेर ल्याइदिनु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो। बुढो सबभन्दा भागेर नहिँड्नु पर्यो, उहाँ कन्ट्याक्टमा आएर उहाँ आएपछि सबै कुरा उहाँसँग हुन्छ मेरो।
जे होस् तपाईँलाई चाहिँ आशा छ कि उहाँ सम्पर्कमा आउनुभयो भने पक्कै पनि मलाई आशा अथवा न्याय दिनुहुन्छ भन्ने चाहिँ छ आशा।
हजुर हजुर, मलाई छ, दिनु पर्यो नि न्याय त मैले पाउनु पर्यो नि। मैले 12 वर्षसम्म मैले त्यो घरमा मैले दुःख गरेर बसेँ, मलाई त न्याय त चाहियो नि। मेरो बच्चा बच्ची छन्, बच्चा बच्ची छन्, बच्चा बच्चीको लागि पनि आफ्नो लागि भयो भने मैले त न्याय त पाउनु पर्यो। उहाँको हातमा छ, अब कसरी छोड्ने कि राख्ने कि अब बच्चा बच्चीको भविष्य बिगार्ने कि नबिगार्ने भन्ने त उहाँको हातको कुरा छ, उहाँको हातको कुरा छ। अब बच्चा बच्चीलाई के गर्ने कस्तो गर्ने।
हुन्छ, तपाईँको यो कुरा हामीले राखिदिएका छौँ। तपाईँलाई पक्कै पनि न्याय हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो र धेरैजना दर्शकले पनि हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँको पक्षमा हुनुहुन्छ भन्ने आशा अपेक्षा गर्छु। परिवारको यो कोठाको दृश्य पनि देखाइरहेका छौँ। अहिलेको समयमा यो बर्खा मास लागिसक्यो र यो ठाउँमा सापहरू आउने हरेक कुरा हुनसक्छ। यी साना साना तिनजना बच्चाहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै कारणले गर्दा अहिले त्यही सम्बन्धकै कारणले गर्दामा बच्चाहरू सम्हालेर अहिले चाहिँ भाडाको एउटा कोठामा बस्नु परेको अवस्था छ। किनभने उहाँहरूलाई पढाउने शुद्ध पैसा छैन र उनीहरूले पढ्न पाएका छैनन् र एकजना परिवारको कारणले गर्दा आज साना नानी बाबुले चाहिँ दुःख पाउनु परेको छ। यो पढ्ने उमेरमा आज चाहिँ मम्मीको कारणले गर्दा अथवा आफ्नो आर्थिक अवस्थाले अर्थात् आफ्नो श्रीमानको अन्यायको कारणले गर्दा अथवा परिवारको कारणले गर्दा यसरी चाहिँ झेल्नु परेको अवस्था छ। पक्कै पनि सुनिता बहिनीलाई न्याय होस् भन्न चाहन्छु र हामीले चाहिँ यहाँ कोठाको पनि एउटा दृश्य देखाउनेछौँ। यो ठाउँमा बस्ने सुत्नको लागि पनि कति अप्ठ्यारो छ होला सायद। एउटा आमाले 3-4 जना बच्चालाई पढाएर खाना खर्च कटाएर कसरी चाहिँ पाल्नुहुन्छ भन्ने कुरा एउटा चाहिँ पक्कै पनि गाह्रो त छँदैछ। हामीले पनि देखिरहेका छौँ यो अवस्था निकै नै नाजुक अवस्था पनि हो र श्रीमानकै सपोर्ट छैन भने त अरू कसले नै गर्न सक्थ्यो र। पक्कै पनि यदि रामबहादुर थापाले पनि यो भिडियो हेर्नुहुन्छ भने तपाईँ पक्कै पनि एउटा छोराछोरीको नाममा बुवा हुनुहुन्छ, तपाईँले बुवा भएर एउटा छोराछोरीको कर्तव्य निभाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने यी बच्चा बच्चीले भोलिको दिनमा तपाईँकै कारणले सडकमा गएर भिख माग्नु नपरोस् भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँ बुवा हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ भने तपाईँको भविष्य उज्जवल बनाउनु होला, बच्चा बच्चीको भविष्य ठुलो देख्नु होला, त्यही भन्न चाहन्छु। र कहीँ कतैबाट तपाईँले हेर्नुहुन्छ भने पक्कै पनि उहाँसँग सम्पर्क गरेर सहकार्य गर्नुहोला, उहाँले न्याय पाउनुपर्छ। एउटा जातिकै भेदभावको कारणले गर्दामा आज यो झेल्नु परेको अवस्था देखिएको छ यहाँनिर, त्यही भन्न चाहन्छु। ल ल्याउनु त भयो, यति कुरा भयो भने त अलिकति सुन्ला नि।